चाहिँ आज वामदेव ओझाज्यूलाई समीक्षकज्यूहरूले भनेका कुराहरू अनि आजको यो स्वर्णिम पल आफ्नो छोराको जन्मदिनको अवसर पारेर जुन पुस्तक लोकार्पणको कार्यक्रम जुन गर्नुभएको छ, आजको दिनको यो अनुभूति, उपन्यास लेख्दाका चरणहरू अनि समीक्षा र आजको कार्यक्रम सबै कुरा समेटेर आफ्नो मन्तव्य राखिनको निम्ति हार्दिक अनुरोध गर्छु आदरणीय वामदेव ओझाज्यू।
यस समारोहका सभापति अध्यक्षज्यू, आजका यस समारोहका प्रमुख अतिथि शङ्कर भारतीज्यू, उहाँ यस उपन्यास समितिका अध्यक्षज्यू हुनुहुन्छ र उहाँ विद्वान आज हाम्रो यस कार्यक्रममा आएर उपस्थित भइदिनु भएको छ र हामीलाई धेरै गौरवान्वित बनाइदिनु भएको छ। त्यस्तै हाम्रा कवि, कवयित्री, कलाकार र हाम्रो धर्म कृष्ण प्रणामी धर्मका गुरुहरू पनि उपस्थित भइदिनु भएको छ। त्यस्तै यहाँ कलाकारका साथै कविजीहरू, विद्वानहरू, सज्जन तथा महिला विद्वानहरू उपस्थित हुनुभएको छ। उहाँहरू हाम्रो यस कार्यक्रमलाई शोभा बढाइदिन आउनुभएको छ भने अर्कोतिर उहाँहरू साहित्यमा, साहित्य सागरमा चुरुम्म डुबेर उहाँहरू साहित्य प्रेमीका शब्दहरू, हरेक शब्दहरू सुन्न आइरहनु भएको छ। यसकै शोभा बढाइदिनु भएको छ र हामीलाई मैले कति उपस्थित सज्जन वृन्दहरूलाई देखिरहेको छु र उहाँ सबैको नाम मैले बताउन सकेको छैन, मलाई आउँदैन पनि। र यस्तै समीक्षकमा चन्दा न्यौपानेजी, मलाई गजब लाग्यो। के गजब लाग्यो भने उहाँ पुस्तकमा गइदिएर अध्ययन गरेर मात्रै नभई उहाँको एउटा वाक्यको वचन र चाहिँ एउटा साहित्यिक शब्दहरू पनि सुन्न पाएँ, धेरै खुसी लाग्यो। त्यस्तै हाम्रा अर्का समीक्षक नवीनजी हुनुहुन्छ, उहाँले त झन् कथासहित
अभि बैरागी, अभि बैरागी
छवि गैराली
अभि बैरागी घिमिरे।
उहाँले कम नाम सुन्दैछु र उहाँलाई पनि धेरै धेरै धन्यवाद छ, किन भन्दा उहाँले कथासहित यस सम्झना उपन्यासको बारेमा मलाई धेरै चाहिँ एउटा उत्साह, भोलि फेरि अर्को पनि पुस्तक निस्कोस् भन्ने एउटा उत्साह दिएर छोड्नु भएको छ। हुन त मैले यस्ता पुस्तकहरू 5वटा आइसके, तर वास्तवमा पहिला धर्मशास्त्रका त्यस्तै नाटक घर, यो संसार नाटक घर, दिव्य दृष्टि, अनि त्यस्तै गौरी, बालगौरीको कथा, अनि विश्व रङ्गमञ्चमा नेपाली गीतको कथा लगायत मैले लेखेका पुस्तकहरू अस्ट्रेलिया राज्य महादेशको एलिस राज्यमा लाइब्रेरीमा छन्, उहाँ नेपालीहरूले हेर्न पाएका छन्। तापनि मलाई गौरवान्वित छु म। र तपाईँहरू यसरी आइदिएर शोभा बढाइदिएकोमा त मेरो हर्ष उल्लास त्यहाँभन्दा बढी त शब्दै भन्न सक्दिनँ। यति खुसी छु म। किन भन्दा मैले यो लेखे पनि लेख्ने भन्दा पनि पाठक वर्गहरूले हेरिदिनु भयो भने खुसी लाग्ने कुरा हो। हजुरहरूले रुचाइदिनु भयो भने बल्ल मलाई खुसी लाग्ने कुरा हो। र पछाडि मेरो पछाडि पनि हुनुहुन्छ, मैले कति देख्न मन लागिरहेका मेरा शुभेच्छुक मित्रहरूमा यो पुस्तक मैले विमोचन गरेर हाम्रा प्रमुख अतिथि ज्यूबाट विमोचन गराई सम्पूर्णलाई आह्वान त गरेको थिएँ। समय अनुकूलले अरू पनि मेरा इष्टमित्रहरू कति आउन सक्नुभयो कति सक्नु भएन, उहाँहरूलाई पनि धन्यवादै छ। र हाम्रो यो सुख शान्ति मिडियाको सन्देशबाट म के भन्न चाहन्छु भने हाम्रा यस सुख शान्ति मिडियाका सञ्चालक दामोदर बाबु जो एउटा सरस्वतीले वचन दिएको जस्ता एउटा अचम्मका प्रतिभा भएका हाम्रा युवा छन्। उनी युवाले भोलिका पिँढीमा भोलिका कर्णधारहरूलाई हाम्रा बुढाहरूको पनि पुस्तकहरू शब्दहरू यसरी नै अगाडि बढाउँदै जाउन् होइन। त्यो धन सम्पत्ति मात्रै होइन, उनको कीर्ति रहनेछ। जसरी यो पृथ्वीमा हरेक मान्छे आउँछन् जान्छन्, कति आए कति गए कोही लेखै छैन। 88,000 ऋषिमुनि आए गए, कति महत्त्वपूर्ण मान्छेहरू आए गए, हामी पनि भोलि जानु छ। त हामीले केही यो पृथ्वीमा छोडेर फुल फुल्यो भने हाम्रो छोड्ने त्यही नै हो, धर्म लिएर जाने हो। जस्तै हामी त सानो मान्छु, मैले मेरो पुस्तकमा यस्तो छ, एउटै पुस्तकमा यस्तो रहेछ भनेर जो बताउनु भयो उहाँहरूलाई मुरीमुरी धन्यवाद छ। र मैले के सोचेर यो किताब पुस्तक लेखेँ अनि यहाँभन्दा अगाडिका पुस्तक किन लेखेँ? हामी जस्ता त्यति ठुला ऋषिमुनिहरू, वैज्ञानिक भन्दा बढी पहिला हाम्रो ऋषिमुनिहरू पूर्वज उहाँहरूले के लेखेर छोड्नु भएको देखेँ मैले भने, के लेखेर देखेँ भने गणित गरेर पर्सि 22 गते चन्द्रग्रहण लाग्दैछन्। हामी जस्तालाई चन्द्रग्रहण सूर्यग्रहण यो बेलामा यति बजे लाग्छ है भन्ने थ्योरी अथवा गणित दिएर छोड्नुभयो। हामीले जानेर हामीले बल्ल पात्रोमा लेख्न सक्यौँ। हामी ठुलो होइन, ती ऋषिमुनि कति ठुला, ती पनि मरेर गए, हामीलाई सम्झना छ। त्यही होस् भनेर भानुभक्तले लेखे। कसरी तिमीलाई लेख्ने आत्मा आयो भने मलाई जस्तै उनले के भने भने घर जन्म घाँसीतिर मन भएर घाँसीले घाँस काटेर बेचेर कुवा खनाएको, घर जन्म घाँसी कुवा खनायो, म भानुभक्त भइकन आज यस्तो। भानुभक्तले के भने घाँसीबाट जाने अट्टी पाए र यति ठुलो रामायण उल्था गरेर योगादित हजुरको पो हो, मैले त सेवा गरिबस्नु पो। हेर्नु त दाजुभाइको पनि कस्तो थियो पहिला त, यसको त अब धेरै लामो छ, यता नजाउँ। अब यस्तै विभिन्न कविहरू, महाकवि हेर्नु त, महाकवि लक्ष्मीप्रसाद देवकोटाको कस्तो अचम्म छ। अब संसार रूपी सुख स्वर्गभित्र रमे रमाए भित्र चित्र, हेर्नु त, रहेछ संसार निशा समान, पाएन जिउँदो रहँदा नि ज्ञान, आखिरी रहेछ श्रीकृष्ण एक, न भक्ति भो न ज्ञान न भो विवेक। महाकवि लक्ष्मी प्रसादले पनि विकासवादी थिए, केही होइन, यो आउँछ खान्छ जान्छ भन्ने मान्छे पछि गएर धर्ममा भए। मेरो यो पुस्तकमा पनि लेखी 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 सिद्ध्याएपछि पछि कृष्ण प्रणामी धर्ममा गएका छन्, केहीको लाउरे भएका छन्। अब यसमा पढेर हजुरहरूले पढ्नु मन दुई पाना पल्टाउनु भयो भने यो किताब नपढी छोड्दै छोड्नुहुन्न, रात दिन पढ्नुहुन्छ, तर मोबाइल पनि हेर्नुहुन्न। मलाई आशा लागिरहेको छ, दुई पाना पढ्नु भएन भने त लाग्दैन। दुई पाना पल्टाएर तीन पाना पल्टाउनु भयो भने यो बुढाले भनेको थिए नभन्दै मलाई त यो किताब लायो भन्नुहुन्छ। यो नसिद्ध्याइकन तपाईँको महिलाहरूले तरकारी पकाउनु भने डरलाई विचार गर्नु होला है। र यसरी मैले यो पुस्तकलाई अस्ट्रेलियामा लेखेको हो। क्विन्सल्यान्ड भन्ने रानीको राज्य अथवा रानीको जग्गा भन्ने ठाउँ क्विन्सल्यान्डमा पुगेर लेखेको उपन्यास हो। तर मैले नेपाली पन छ यसमा, हुन त मैले आफ्नै व्याख्या नगरौँ, हजुरहरूले गर्नुभयो, यो विषयमा छोडौँ। चला लक्ष्मी चला पुराण, चले जीवित मन्दिरे, चला चलेछ संसारे, धर्म एकै निश्चल। त्यो भएको कारणबाट मलाई यो पुस्तक लेख्न उत्साह बढ्यो र भोलिका पिँढीलाई लेखेर छोडौँ। हामी त अब करिब करिब डाँडा माथिको घाम जस्तै भइरहन लागिसकियो र भोलिका पिँढीलाई यो पुस्तकले ज्ञान दिन्छ। त्यति मात्र होइन प्रभु, तपाईँको घर व्यवहार मात्र होइन, हरेक क्षेत्रमा यसले चाहिँ ज्ञान दिन्छ पक्का भन्ने मलाई आशा लागिरहेको छ। र अर्को कुरा मैले धेरै के बताइराखौँ, कविहरूको त्यस्तो हुँदो रहेछ, ऋषि मुनिहरू पनि आएर त्यति कुरा छोडेर गएछन्, हामीले पनि केही न केही त गरौँ भन्ने जति सकिन्छ आफूले सकेको पृथ्वीमा छोडेर यसलाई चाहिँ सम्झना छोड्नु पर्यो भनेर। यो सम्झना मात्रै छैन, यो सम्झना भन्ने महिला एउटी केटी छ, यसमा पढेपछि थाहा हुन्छ कस्तो सम्झना हो त्यो त है, सौभाग्यवती सम्झना। अब त्यसो भएको हुनाले अरू धेरै टाइम नल्याउँ होला मैले, होइन। हाम्रा प्रमुख अतिथि आइपुग्नु भयो। त्यसो भएको हुनाले मैले अब यो छोट्याउँ, हजुरहरूलाई थाहा हुँदैछ। अन्त्यमा हजुरहरू सम्पूर्ण जो जति यहाँ उपस्थित हुनुभयो, हुन त उपस्थित नभए आफ्ना आफ्ना कारणले उहाँलाई पनि धन्यवाद दिनुपर्छ, तैपनि यहाँ उपस्थित भएर यो गर्मी ठाउँमा यसरी सुनेर बसिदिनु भयो, म कति हर्षित भएँ, त्यस्तो नै छैन। र यसमा पनि यहाँका प्रमुख यो उपन्यासकारका अध्यक्षजीले यहाँ आउनुभएको छ, ठुला विद्वानहरू कलाकारहरू आउनुभएको छ। र यो उपन्यासले मेरो सोचाइ अर्को पनि छ प्रभु, यो उपन्यास पछि गएर विद्यार्थीहरूलाई पढ्नलाई चाहिँ पाठ्यक्रममा राख्नेछन् भन्ने राखेको छु। त्यो मात्रै होइन प्रभु, त्यसपछि यो उपन्यास पढेर हरेक ज्ञान आउनेछ। र विदेशमा पनि जसरी अस्ट्रेलियामा मेरा पुस्तकहरू 3टा छन्, अब यो पनि उहाँ राख्न चाहेमा उसले चाहेमा पनि रहेछ, 3 महिनापछि मात्रै उसले मलाई चाहिँ राख्न दियो पहिलाको, यसरी राख्न मिलेछ भने यो उपन्यास फेरि म विदेशमा पनि पठाउनेछु। र अर्को कुरा पनि मलाई आश छ, बनाउँ कि नबनाउँ भएछु, मेरो यो उपन्यासका अध्यक्ष यहाँ आउनुभएको छ, यसलाई पनि यो नेपालमा मूल्याङ्कनमा राखिदिनु होला भन्ने अर्को पनि आशा थपेको छु। र आजको अन्तिम अवस्थामा मेरा सम्पूर्ण इष्टमित्र दाजुभाइ दिदीबहिनी, मेरा सम्पूर्ण शुभेच्छुकहरूलाई मुरी मुरी धन्यवाद दिएर म आजको मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। प्रणाम छ मेरो, प्रणाम।
हार्दिक आभार एवं कृतज्ञता। कम्तीमा हामी यत्तिकै सकारात्मक भयौँ भने बल्ल समाज सुध्रिन्छ। आदरणीय वामदेव ओझा मुनालज्यूको सम्मानमा एकचोटि जोरदार ताली। अब।